हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी यहाँ माथि सेल काका, म अनि मादिले पनि हेल्प गरिदिनुहुन्छ। आज चाहिँ यहाँ खर्क सिरिजको गोठ चाहिँ अस्ति हामीले छाएका थियौँ, त्यहाँ चाहिँ अब भुइँ चाहिँ हिलाउनु पर्ने छ कामहरू, अनि हामी हिलाउनेछौँ।
मिल्ने चाहिँ तलकै हो, तान्दैन,
हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. Pipe लिन जानुभएको काका?
तान्न पाएदेखि यहाँ घामले पगालिदिन्थ्यो क्या।
सक्नुहुन्छ ल्याउनु?
यहीँबाट तान्दै ल्याउनु पऱ्यो,
दुईजना पो चाहिन्छ होला त।
चाहिँदैन।
चाहिँदैन? होइन, गोलो त उ गर्नुपर्छ नि, दुईजना चाहिन्छ। ए यो भित्तामा चाहिँ नदेखेर मैले चाहिँ
यो अस्ति मैले यहाँ हेरिराखेको
त्यो बोकौँ न ल। अघि पनि आएँ त म यो पाइप हेर्नु, माथिसम्म पुगेँ भेटिनँ।
ओहोरतिर भनिरहेको थिएँ, पोखरीभन्दा अलिक
यो माथिल्लो बाटोबाट गएछ म त।
मैले अस्ति नै मैले हेरिरहेको थिएँ। यहाँ चाहिँ खोजी भयो भने चाहिँ भन्नु पऱ्यो भनेर।
यो बोकौँ त कोही भाइ, एउटा सप्पर एउटा हो,
के पो थियो
यति लैजाउँ, अरू आवश्यक मगाउनुपर्छ।
यो?
टेम्केको लेकमा, मायुको लेकमा, मायुको लेखैमा।
यहाँ राखेर चाहिँ तान्दै लानु पर्ला नि।
यहाँबाट तान्ने ल कोही भाइ, यहाँबाट तान्नु है त।
यहाँबाट चाहिँ तान्नु
है कोही भाइ, उता राख्यो ल,
पर पनि चाहिन्छ, पर पनि एक टुप्पो लगाऊ, उता लगेर।
त्यसो गरौँ न है।
त्यसै गर्नु पर्ने,
टोपी सामान है काकाजी, त्यहाँ टोपी कहाँ नि, उसले त काट्नु पर्ने जानु न त्यसरी हो।
काट्नु पर्ने। किन म यहीँबाट फुटा पनि जान्छ।
सिधा लैजाउँ है।
यहाँ केले बाँधेको यो त बराबरी छ त, के अरे यो बराबरी हो त उता यो। ओहो, साह्रो ल्याएर पनि यसलाई पनि बनाउनु पर्छ, सबै छरछर भइगयो। हिजो कुनै दिन यस्तै यस्तै भयो, अहिले एकान्तमा यता यहाँले हो कि हाम्रो सरले पनि ल्याउनु हो। यहीँ अर्कोलाई माथि थाहा भइहाल्छ,
यो गीतको सकेर
लगाइदिन्छु, छेटिहाल्नु।
अब सुरु गरौँ त।
यहीँ तासेपछि म ठ्याक्कै
दाउरा नथिएछ के खन्ने,
25को छ। ए छिटो जाउँ।
अब
के खानु, यो हिलाउने पाइप
मलाई केले खान्छ? ए यो यत्तिकै गर्दा भइहाल्छ नि, किन दुलो पारेर राख्नुपर्छ?
माथि सल्लाहको, ओ सल्लाहको बोली
दुईजना नभए
फुट्यो।
यसो गर्नु पऱ्यो लिप्ता। ए पानी
के
हो त्यसो भए उता के लाउने तपाईँहरू नत्र पर।
त आएको रहेन थियो। हजुर
चिसोले केही समस्या हुन्छ भने नगर्ने, बिरामी मान्छे फेरि उहाँलाई सोधेर मात्रै गराउने नि काम त फेरि।
हजुर
काम गर्न त खोज्छु।
यी चाहिँ काका जाने हो,
चिसोले समस्या छ भने
हँसिया ल्याउनुहोस् न, त्यो हँसिया चाहिन्छ पर।
कहाँ छ त हँसिया? यहाँ फेरि बार्ने
यहाँ यो एडिटिङ रुम, एडिट गर्ने यहाँ एडिटिङ।
सेप लिएको छ यहाँ राखेर
होइन, हरायो तपाईँले किनेको झम्पल पनि हरायो, बेल्चा लग्यो लगिगयो नि।
त्यो सबै हाम्रो सामूहिक छ। कसले कहाँ हराउँछ केटाहरूले, त्यो चाहिँ म छक्क लाग्छ यार।
उत्तमहरूलाई बस्न दिएन र यहीँ बोलाउनु न, रमाइलो पनि हुन्छ बेकार।
हुन्छ हेरौँ न।
त्यो असारमा बेच खाना।
हो त्यो खाना खाएर त्यो
दिदी घर उताको त नजिकै छ त, टाँसिएको छ
नजिकै रहेछ
रहेछ मेरो घर, उसको बिल्डिङ छ।
पल्लोपट्टि पल्लोपट्टि उपचार छ दिदीको विचार।
होइन।
अब कलेजो अपरेसन के अपरेसन के,
यहाँ त यस्तो राम्रो ठाउँमा त
यहाँ चाहिँ राम्रो छ।
त्यो खाली हुनुभन्दा अनि
यस्तै छ। पानी
तिन चारजनाले दुई तिनचोटि बनाएर ठुलो
पानी ल्याइस् कता भोकै निङ्ग्रेर पानी
कुटे
पर चाहिन्छ यहाँ कोदालो पनि चाहिन्छ,
आउँदैन। जाऊ
एउटा कोदालो चाहिन्छ यहाँ तल कोदालो खोइ त।
ऊ आएको छ त, दुइटै छ, दुईवटा कोदाल छ, एउटा कुत्ते।
तिनवटा आइसक्यो।
यो चाहिँ लाउनुहोस् न, एउटा चाहिँ राख्नु, यो चाहिँ म राख्छु है त।
बराबर
तपाईँ उता त्यो मुनि झेसहरू चाहिँ
दुईजना चाहिँ जानुहुने?
अँ दुईजना चाहिँ त्यो जान्न त पर दिदीलाई चिसोमा बसिराख्दा पनि फेरि
ए दिदी र दाजु चाहिँ जानुहुँदैछ परको गोठमा।
मकै त ओसी गएछ।
त्यो हाम्रो खाजा हो, तपाईँहरू यहाँ भएर के के बनाइ खानु नि, त्यो चाहिँ हाम्रो चिउरा हो। कोही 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 ए सघाउन न, के हो यार हो न।
ओहो पानी ठुलै आएको हजुर
यता चाहिँ सुटिङमा जानुलाई ठिक्क पर्नुहुँदैछ यहाँ। चार पाँच पाँच छजना जानुहुन्छ रहेछ सुटिङमा।
के हुँदो रहेछ भने हामीलाई एकदमै
यिनीहरू चाहिँ यहाँ काम कोदालो खन्दै भएको छ यहाँ।
हजुर होइन, गर्नु त गरेको हो नि, तर अब त्यो ग्याप भयो।
सुटिङमा जानुलाई तयारी हुँदैछ।
अनि पनि 55 जग्गा छ अरे सुनाममा।
55।
तल चन्द्रिका सानीको बाउले पास गरी ल्याउन पास गरी ल्याउन भन्दा आउने भएर पास गरी ल्याएको।
पाँचजना?
अनि पाँचजना
ए पाँचजना जानुहुँदैछ।
गिम्बल त पर्दैन बाबा, के पर्छ गिम्बल?
हजुर गिम्बल लानुपर्छ, त्यो ग्रुपको छ। आकाश
गिमलको बाटी
हाल्ने हो कि यहाँ यो हाल्ने छ नि, यो यहाँ हाल्ने त्यही हो।
ए यहाँ माथि हाल्ने? यो चाहिँ सानो रहेछ हौ बुम।
त्यो बुम भन्दा किन त्यो डन्डा यहाँ ल्याएर होइन हटाउनु पर्छ
गर त
सूर्य चाहिँ क्यामराम्यान तयारी
नजिकमा यसले राम्रो पार्नु।
नजिकमा
भएर जानुहुँदैछ।
अनि यो तिखार यता किन यहाँ बसिराख्नु, गएर भित्ता सित्ता त यसो खनिरहेको
क्यामेरा बुकी ओरी।
ड्रोन त लगिन्छ, ड्रोन त बेसी नै।
यस्तो अस्ति पनि त्यस्तै त्यत्रो एक महिनामा
एक्लै ल्यायो नि मैले
एक्लैले सक्दैन पनि हो।
सक्दैन नि
खुट्टाले हुँदैन रहेछ अरूभन्दा पनि फेरि।
तपाईँले झोला पानी बोकीले
हौ
यो घोच्चा पनि लाने अर्पणले?
होइन, यहाँ खन्नु अरे।
किन? ए लाग्नु भयो पाँचजना सुटिङमा।
खाँदै
मकै
होइन भुटेको
ए खाजा बोक्यो
यो चाहिँ के हो
पानी होला।
यो
ए
त्यो त मेरो हो, स्क्रिप्टहरू छ।
म चाहिँ पानी भन्दैछु म त।
ड्रोनको ब्याग एकचोटि देऊ त सूर्य। पल्लो
त्यो साथी भान्जी राम्रो छ सबै। मेरो पनि भान्जी छैन चार्जमा लाउने,
पहिला दिउँसो
पावर हुनुपर्ने हौ। किन हाँसेको?
कोही भाइले पनि खन्नु हुँदैछ है।
यसले त नहुँदो रहेछ हौ।
भएन
हेर्नु त
यसले कति गर्छ अर्को कोदालो चाहिन्छ।
गइहाल्छ। बरु कोदालीले गम कि गम खन्नुपर्छ कि।
लाग्नु भयो सुटिङ टिमहरू।
पानी मास्टरलाई दिँदै गरौँ न हौ, है भित्र लाग्छ निकै
उहाँहरू चाहिँ आज धेरै टाढै जानुहुने अरे।
यता भिज्दै गर्छ, उता हामी खन्दै गरौँ क्या।
ठुलो छ पानी त नि, ठुलो रहेछ।
फेरि उमेशले भ्याउँदै थिएन नि त उसको काठ काट्नु।
म चाहिँ कम्पनी
अहिले चाहिँ काटिसक्यो कुमिसको चाहिँ।
दुई ठाडो खनिसकेछु भाइ।
मेरो त झन् दुईवटा हुँदैन नै, एकैछिन 70% गयो कि झ्याप।
यो
कहाँ गम्बुट पनि ल्याइदिनु न।
ओ मेमोरी पठाइदिएको थिएँ।
गम्बुट
अघि पाउनु त पाएको थिएँ मैले, कुन म जौले पाएको खिचिरहेको थिएँ त्यति बेला।
यो अस्ति नै हिलाउनु पऱ्यो भनेर दाजुले पारी पठाएर। यता औ खोइ है, यता
किन माथि रोजनले पानी त्यहीँदेखि झार्ने?
झरिहाल्छ नि।
ए म चाहिँ यहाँ तल ल्याउने भन्दैछु, भिज्दै आउँछ भनेर। आलु बार त खन्नु भएको रहेछ कोच भाइले,
हजुर
आलु बार खन्नु भएकै रहेछ तपाईँले है।
अलिअलि खेतमा काम गरेको।
धान पनि रोप्नुहुन्छ?
आलीहरू सब लाउँथेँ, तर
ए पहिला गर्नै भएको कोच भाइले।
एडिटिङ रुम त अलिक राम्रो हुन्छ होइन। मैले सोचेको सिमेन्ट पनि अलिकति मात्रै छ, दुईवटा
एडिट गर्ने।
मेरो मोबाइल लगेछु कि चार्ज गरेर।
दुईवटा चाहिन्छ यहाँ त
ए
कोदालोले कुटेले त हुने रहेछ।
हुँदैन।
तास्दैन होला?
त्यो कोदालोको काम सकेर ठिक्क पार्नु पार्नु म लान्छु।
कोदाली चाहिँ सकिँदैन, माटो घोल्नु पर्ने।
हो र
बार लाउनुपर्छ,
बाटो लगाइदिउँ भनेर लागेको मलाई।
बार्नलाई त बगिरहेको हो नि।
यसको चाहिँ चित्रै पो बाँधेको छ, सबै चित्र बाँधेको छ, मुनिको चित्र सब
चाहिँ बार लाउँदा चाहिँ यहाँ हिलो बग्छ भनेर हो कि हेर्दैन लाग्छ जस्तो लाग्यो। सम्धीको बार भालेले भत्काउँछ भने जस्तो होला।
कुखुराले
ए भाले कि कुखुरा?
कति छिटो छ पानी।
चिसो छ नि पानी होला नि।
अस्ति मैले बादमा चिसोमा निकालेको बोधै खै ल्याउनु सर, फेरि सर यता दिउँ त सर, यसरी
पानी फिजाउन
यसरी ल्याउनु सर, एकैचोटि काम गर्नुपर्छ।
भरे फेरि माटो उँधै तान्नुपर्छ जस्तो देख्दैछु।
चिसो छ पानी,
गम्बुट लिएको भए नि त
तातो लानुहोस् न पानी चाहिँ।
लायो खायो
हजुर अँ सेलाउँदै तातो चाहिँ सेलाउँदै दिनुहोस् न।
हो त्यही।
लगाएको के तातो हुन्छ यहाँ लिएर आउनु। कुन
माटो नै खाएको पऱ्यो, डरै भएन
उता मारौँ न, यहाँ मलाई पर जाउँ न सर, मेरो चाहिँ तिमी सघाउनु यसो एकछिन।
हो त्यहाँ अलिक राम्ररी गर्नु। रोजन सर यता आउनु, यहाँ भएन रहेछ।
यता चाहिँ
छिटो छिटो गर्नुपर्छ, छिटो।
कमेडी पो एक्टिङ गर्दा गर्दा त्यो हिसाबले कुप्लो जा भन्ने अस्ति कुप्लो जानु पो उफ्रिँदै जानु, सुल्लो सुल्लो जानु कि हाँस्नु। फेरि हामी अर्डर गर्नु।
धान रोप्ने ठाउँ जस्तो भयो।
राम्रो हिलाएको नि यो त, अब पछि पट पट फुट्छ होला फेरि।
यसलाई त लिप्दै गर्नु पऱ्यो नि, फुटिहाल्छ।
यस्तो चिरिन्छ।
फट फट हाली फुट्छ।
राम्रो यहाँ कि त राम्रो नि
के भयो? खिचाइ त राखेको छु, कसले भनेको?
सुन्दैनस्।
देख्दैन काम गरेको चाहिँ अहिले।
खाइ भाते
कोदाली बाट कोदालीको पासेले टाउको साउको।
खाइ भात खानको काल राम्रो गर्नु।
आफू चाहिँ गर न, अराउँदै बसिरहेको छ यहाँ, म खनिरहेको छु त।
यत्रो मैले गरिसकेँ, यति कोट्टाको छ कोट्टाको छ अघिदेखि कति कोट्टाको यता खन्नु बास्तिर
ए यहाँ खै
सुन्दैन।
यता
जिस्किने होइन, धेरै जिस्किने होइन, फेरि भेट्छस् फेरि। जिस्किएको छ अन्त काकासँग पनि। यत्रो गइसकेँ मैले यहाँ किचिवा किचिवा। अलि राम्ररी गर्ने कमसेकम कि जाऊ त जा जा।
ल आफै गर न त, कति साह्रो रहेछ हौ। कराउनु पनि सक्नु पर्यो नि हौ।
मेरो छेउ छ,
काम चाहिँ गर्ने होइन, कराएछ कराएछ। त्यतिको त काग पनि कराउँदैन हौ।
मेरो छेउछाउ काम गरेपछि अलिक जहाँ गरे तरिकाले गर्नुपर्छ, नारीमा मासी भइन्छ जस्तो।
एक्टिङ गर्दा क्या यसरी अलिक कराउनु पऱ्यो क्या। अलि रिसाए जस्तो रिसाएको बेला, हाँसेको बेला हाँसे जस्तो, तरुनी पकाउँदा नरुने हो, कहाँ रुने हो त।
थिएटरमा के को नि त क्विज भाइहरूले
थिएटर पसेको होइन कोही
कोइचको मिचु भन्ने थिएटरमा त नाटक हेरेको राम्रो गरेको थियो। उहिले हेऱ्यो होला झन्डै।
म खासै त्यस्तो।
गएँ उता पर माया दिदीले, ए माया दिदी र सेल काकाले गर्दै गर्नुभएकोमा म जाँदैछु सघाउनलाई। घाँटी पोलो के मेरो खुर्सानीले कस्तो खसखस्यो।
खाजाको व्यवस्था गर न, के बसिरहेको त्यहाँ?
पानी मिठो मेरो हजुर इलाम बजारको। यहाँ गर्दै हुनुहुन्छ माया दिदी र काकाले। अब यतातिर
सबैजना तिमी त तिमी मात्रै हामी सम्झाउनु त्यस्तो कुरा होइन, तिमी खोला हामी माया दिदी र म खेल्दिनँ भने
हेत्तेरिका। ए सक्नुभयो काका र दिदीले?
छैन नि, यहाँ उयो भर्खर फराकिलो पो देखिँदो रहेछ त।
ए भर्खरै कोदाली भएन नि त है।
एउटा छ यसो
त्यही त एउटाले।
काम चलाउँदैछु।
उता पनि चाहिएको छ, यता पनि।
अँ उता पनि यहाँ ठुलै छ नि गोठ काका।
अनि यसलाई ठुलो छ नि यहाँ त, अब सामानहरू कात्रा कुत्रो के के गरेर पो सानो देखेको त, यो त ठुलो छ नि।
अँ सानो देखेको ठुलो छ।
अब यो पछि बर्खातिर अब लगभग बर्खा होला जस्तो, मान्छे धेरै भए पनि तल मात्रै छ।
दिदीले चाहिँ तास्नु हुँदैछ यहाँ सफा गोठ बनाउने।
हाम्रो चाहिँ
यहाँ पनि हिलाउने कि माटो लाउने भन्दै थियो नि अघि।
थाहा छैन,
यो माटो भर्ने भने जस्तो लाग्छ, माटो भर्नुपर्छ जस्तो लागेन, खुर्किँदा हुन्छ।
2 3 4वटा रहेछ, 1 2 3 4 5 6वटा रहेछ।
खाट त खस्रो खस्रो छ नि। म चाहिँ
काम गर्दैछ हामी यहाँ स्याल काकाको गोठ सफा गर्दैछु।
जस्तै भएछ। यो पुल ल्याउनु पनि पुल लिएर आएको थिएँ त्यस्तो।
मैले पनि त्यस्तै गरेँ चाहिँ। अब कचिया अठाउनेमा पन्जा लगाएर हुन्छ त है। खोलेर म त
उयो फुर्सद फुर्सद छ यहाँ,
काकाको गोठ सफा गर्दैछु। यस्तो घारी भइरहेछ।
घरमा सासू ससुरा सबै भएर बसिन्थ्यो कि सुटिङ गरेर सबै बिहाएर घर बनाएर पर सक्यो त्यत्रो पानीले है।
के हो अहिले हालेछ के अस्ति मैले भ्याएर?
हजुर
असिम सरले ल्याउनु भएको रहेछ हौ।
अहिले भर्खरै छ के हो? ऊ त्यहाँ पछाडि पनि छ र धेरै रहन्छ होला। कतिवटा छ र जान्छ? चढ्नु खोज्दैछ त्यता, चराउँदा हुँदैन।
हो त्यतै चढ्दैछ त।
चढ्दैछ त अनि।
हजुर चराएर लिएर आएको, अब छोडिदिने।
चढ्दैछ त। कता?
खोलापट्टिदेखि लिएर आएको के अनि यता उपरदेखि।
काकाले भैँसी पालेर बस्नुहुन्छ यहाँ।
ओइ यो औषधि त रहेछ त नि। प्रेम दाइले अनि खाना लाउने रहेछ यो।
पहेँलो हुँदो रहेछ यी। आमामामा तितो केसरको हुन्छ हौ।
पन्जा ल्याएछु उल्टो। त देखियोस् खुट्टामा चिउ पलाएछ। बस्ने मुढा बनाउँदा हुनेछ यसको, खनेर गाडी दिएर।
मुढै मुढा त।
काँडा चाहिँ सक्दो पस्ने भइहाल्छ।
मेरै गोठो क्या यो, त्यही भएर दुःख गरेको।
राम राम राम।
डरै पो छ क्या हो। आमामामा है हैट।
ल घाउ पनि आएछ मुखमा।
पन्जा उल्टो ल्याएँ
सबै त किन काट्नु होला?
होइन,
जङ्गल थियो खै
सकेर आउनुभएछ यहाँ पर तिनजना।
दिल क्यों धक धक करता है, क्यों मैं तुझ में मरता है, हम तो दीवाने हुए यार हो।
पन्जा रोजनले चाहिँ ठिक लिएछ, मैले त दाहिने पो लिएर आएछु अब।
घोचीको कारण कति घोच्यो?
अनि देब्रे चाहिन्थेछ, काँडै बस्यो नि हातमा।
ए ल पल्टाउँदा हुन्छ।
पल्टाउनु नि,
डर न डर छ, कसरी पल्टाउनु?
दुलो परिसकेको रहेछ।
त्यही त फाटिसकेको पन्जा।
यो चाहिँ पल्लोसम्म क्लिन गरेर चकेटो खेल्नु लगाएर तसल्ली गर्नु।
ए च्यार स्याहार गर्दैछ त कता
फाट्छ जस्तो छ, पुरानो हो। अनि
त्यो त पल्टिँदैन होला,
रोजनले पल्टाउँछ कि पल्टायो भने सकिन्छ।
हात यस्तो यस्तो गरेर पल्टाउनु रहेछ, अलिक कोप्रो कोप्रो पारेर उँधो।
डर चाहिँ आउँदैन होला हौ, डुलो चाहिँ आउँथ्यो, डर
आउँदैन जस्तो छ।
यो चाहिँ आउँछ होला।
छ। त्यो धेरै चाहिँ अनलाइन चाहिँ हुनेमा साँच्ची नै हो नि भाइ।
अनि विदेशमा भएको मान्छे चाहिँ यसो भन्दो रहेछ, कमेडी भिडियो बनाएको छ नेपालमै, अब यति पैसा कमी रहेछ, म त अब नेपाली है भनेर पुरै सामान त्याग गरेर देखाएको थियो कमेडी भिडियो।
गोगुन पातले पिउला भन्ने गीत छ नि।
यस्तो काम त काम दिन्छ।
त्यही त, तिमी मिस्त्री बनाउँछौ, त्यही भएर दिएको। यो रुखो त उखाल्नै पर्छ नि त, म त उखाल्दैछु पो।
यहाँ एउटा तार त यहाँ यो कोदाली कहाँ थियो, यो त उखाल्नु पर्छ।
काट्नु पर्यो। ए ढुङ्गामा लाग्दैछ खुकुरी त।
हुन्छ, नुन खाएको, नुन खुवाएर भन्दाखेरि
भाइले भनेको
भएन है, फर्केन त्यो।
ज्योतिष देखाउनु भएको न
ठिक छ हौ।
अँध्यारो आउँछ हो, उज्यालो रहेछ।
उज्यालो छ।
गाईबारी जो कता पो झुन्ड्याएको थियो यो?
मेरो एउटा यहाँ माथि
ओको ओको कमिलाको पोको।
के हाल्दाखेरि यो चाहिँ हो देब्रे चाहिँ पल्लो लगाउनु दिँदैन। यो देब्रे यो नै दाहिने, यसो सेफ्टी त हुन्छ अलिअलि त।
अझै उखेल्नु अब।
के नाइट पास हो र राति मात्र चढाउनुलाई?
कस्तो भिड हुन्छ तपाईँले देख्नै भएको छैन।
होइन।
3 बजीतिर
बिहान 4 बजी पनि जाँदो रहेछ
अब हामी पनि पहिला काठमाडौँ जाँदा यो माथिल्लो बाटो नहुँदाखेरि यहाँबाट झर कि
बिहानै।
भोजपुरबाट।
धरान झर कि इटरी पुग्यो।
बोलाएन नै 4 बजी
कसले
काउन्टरमा जान्छ भन्दै थियो।
चिन्डे भयो त अब।
कता?
जाम अब जाडो भयो, तातो पानी खानुपर्छ।
250 ए 150मा गएको अरे बसमा।
सेवाको माथि पर्छ, नुनथल्लादेखि अलिक पर।
ल जाउँ है त अब।
म त जाडो भयो, मेरो जम्पर पर छु राखेँ।
ल यो कोदालोहरू लानुपर्छ सबै,
कोचे
कति
कतिहरू
कोचे कोचे
खोइ ढोकामा म सिउरिन्छु।
कोचे फेरि भरे
नानी पनि लिनु जानुपर्छ कि कहाँसम्म आउँछ आज।
जानु नि।
अब एकछिनमा जाउ न तिमी त लुगा उगार।
मेरो जम्पर पर ल्याउनु जानु।
मेरो खुकुरी चाहिँ कहाँ छ?
यहीँ
ए कोदालो पनि रहेछ।
हवस् त, बाई बाई टाटा।
टाटा, दाउरा काटेर जानु होला।
म पनि जम्पर लिएर आउँछु।
देश लिएर
जाडो भयो, जाडो जम्पर लिएर आउनु पर्यो। छु अलिअलि ठ्याक
यो फुक्लिन्छ बा काका, कस्तो छ?
ऊ गर्नुभएको त
पानी एकछिनमा हामी जोड्छौँ।
खरानीको दाउरा भएछ हौ।
खरानी सरी हुन्छ नि, खरानीको त यो त तिनवटा पनि नहो र।
खरानी धेरै उठ्छ। यो त भएन है, साह्रै लामो, यो पोल्नु पनि अप्ठ्यारो हुन्छ।
लामो त म कुहिएको छु। यो लानु छ भने त कति हल्का।
त्यहाँ बिचमा काटे पो ठिक्क हुन्छ त।
यो त छोटै छ नि त नि, यो त ठिक्क छ नि त फेरि।
यति एउटा छोटो यति अनि ए झनै ढलो यो अप्ठ्यारो ठाउँमा
यो चाहिँ कस्तो हो नि,
बल्नु चाहिँ बल्छ यो।
त्यो चाहिँ बल्छ,
ल ल ल ल
बलिहाल्छ नि, बल्ने त बलिहाल्छ नि।
नकाट्नु भयो दाउरा।
के हो गोलन्तेमाको भान्जी गरेको? यहाँ हेर न, गोलन्तेको भान्जाले यस्तो आउँछ नि, के जान्दछ यस्तो काट्नु चाहिँ।
फसक्छ यो
यस्तो पनि राम्रो नि
फुस्के माटो जस्तो हो। ठाउँ चाहिँ ओगार्छ कि यस्तो लामो दाउरा।
भरे म यो पनि त्यस्तै त त यो छ नि, ऊ यहाँदेखिको त
मैले फेकेँ कि यो नकाट्नु त्यस्तो
कुकुरले टोकेको होला जस्तै
होइन, यो त अर्को ढोकाको नाम लेख्छु जसले हालेको नि त।
यस्तो छ। के भन्छ हुन्छ सिप चाहिँ दाउरा काट्दै चाहिँ गोलन्तेको भान्जाले, गोलन्तेको भान्जाले यस्तो भन्छ। दाउरा काट्यो भने डोको बुट्नु भने गैँडीको भत्ती चाहिँ भन्छ। के गोलन्तेको भान्जी बारी।
यो नाम्रो किसिन्छ होला है।
तलबाट आऊ, बाटो यताबाट छ कि कहाँबाट जानु? माथिबाट जाउँ। होइन ल, गिन्टीले चाहिँ त्यस्तो नहुँदो रहेछ।
फुट्नु थालेछ पर।
पानी हाल्दै गर्नुपर्छ।
त्यस्तैमा पानी हाल्नु।
आउनु होला भोलितिर।
तातो हुने रहेछ हौ। तपाईँको चाहिँ नि।
अब फेरि अहिले यहाँदेखि फेरि ल जाउँ न त।
के खानुभएको?
यो मैले चाया खाँदैछु, चाया।
चाय?
हजुर चिया।
ए
जाउँ चाय चाय।
चाय भएछ।
चाय बोलो, चाय चाय चाय।
यतै सबै त्यसरी नै खाना त टन्न छ ल, यतै यहाँ लिएर खुवाउनुहोस् है। म त बजाइ जाँदैछु। तातो पानी बोल्दैन खो।
मकै पो रहेछ त यहाँ, खै थालको मकै चाहिँ खानु पऱ्यो।
कता पसिजानु खोइ मकै।
ए मकै चाहिँ खानु पऱ्यो हो नि।
आउँदैन त्यो नै साथी त्यो बोल्नु नपर्ने।
ट्र्याक्टर पनि नआउने होला हौ। कता जानुभयो ट्र्याक्टर?
तपाईँ खानुहोस् न।
चियाको बट्टा कसले ल्याउनु भयो?
मेरो बोल्दैन अहिले।
सुन्नु भएन।
किन नसुन्नु? पारी उसले काली बिष्टले चाहिँ सुन्दै थियो यहाँ कि
बिस्टा जिल्ली
उसले किन सुन्दैन र? हो त्यो चिया चाहिँ तत निकालिदिनु नि बाहिर, पोल्दै खानु नि, यत्रो यो त बिग्रिजान्छ त उता रोटी त।
कसैले खाँदै छैन नि रोटी पनि।
म चाहिँ भ्याक्सिन जान्छु।
तताउनु पऱ्यो।
के चाहिँ केले तताउने? रोटी। ए रोटी छेउमा तताइ खाऊ न, के त त्यो रोटी नतताउने।
मैले ततिन्छ भाइ, एकछिन छोड्नु, पर्खिनु न।
भरे राति त भोक लाग्दो हो है।
भरे आउने
म के हुन्छ अब त?
उभै बस्ने
होइन, पहिलादेखि नै अल्छी लाग्थ्यो उभै।
तातिको नि
हुँदैन रोटी खाने।
तातो भएछ। रोटी खाउँ काकाजी, रोटी
टोक्नु नपर्ने हो।
मुकु मुकुको छ।
मुखु मुखु क्या कमाल हो।
काका चिया खानुहुने कि तातो पानी? तातो। म चाहिँ खाँदैछु।
बिस्तारै मिला बिस्तारै झरै।
यो त सिक्यो।
म हिँड्दै गर्नु पऱ्यो, म चाहिँ जाँदै गर्नु पऱ्यो।
हजुर ए लाग्नुभएको काका?
हजुर।
हुन्छ।
हो। हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ टुङ्ग्याउँदैछु। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा thank you so much. आजलाई चाहिँ ओके, बाई बाई।